हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, आज शनिबारको दिन छ र सधैँजस्तो हामीले टेक न्युज लिएर तपाई सामु प्रस्तुत भएका छौँ।
नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
यदि तपाईले थम्बनेल पढेर हाम्रो भिडियोलाई क्लिक गर्नुभएको भए तपाईहरुलाई केही समय चाहिँ पर्खिनु पर्नेछ, किन भनेपछि पहिला हामीले चाहिँ नेपालको टेक न्युजको बारेमा हेर्नेछौँ। एकदमै राम्रो अफरहरू रहेको छ र हामीले चाहिँ 4G का कभरेजहरू पनि देख्न सक्नेछौँ। त्यसपछि म डेफिनेटली तपाईहरुलाई चाहिँ भन्नेछु कि कसरी आइफोनले चाहिँ गे बनायो भन्ने बारेमा। So don't worry about it, तपाईहरुको चाहिँ म धेरै टाइम चाहिँ लिउँदैन। यदि तपाई चाहिँ थम्बनेल नै देखेर चाहिँ हाम्रो भिडियोलाई चाहिँ क्लिक गर्नुभएको भए, यदि तपाई चाहिँ टेक्नोलोजी या टेक न्युजमा चाहिँ इच्छा छ भने चाहिँ हाम्रो भिडियो पुरै पनि हेर्न सक्नुहुनेछ। स्मार्ट सेलले चाहिँ दसैँको उपलक्ष्यमा चाहिँ डाटामा र भोइस कलमा चाहिँ एकदमै राम्रो डिस्काउन्ट दिएको छ। भोइस कलको डिस्काउन्ट भनेको चाहिँ इन्डियामा कल गर्नको लागि मात्र। यदि तपाईँले चाहिँ कुनै आफ्नो साथीहरूलाई आफ्नो नातावाताहरूलाई चाहिँ इन्डियामा रहनुहुन्छ, उहाँलाई चाहिँ तपाईँ कल गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि अहिले एकदमै राम्रो अवसर छ। स्मार्ट सेलको वेबसाइटमा गएर पनि तपाईँले चाहिँ भिजिट गर्न सक्नुहुन्छ या तपाईँ चाहिँ एसएमएस गरेर पनि तपाईँले आफ्नो डाटालाई एक्टिभ गर्न सक्नुहुन्छ, जुन चाहिँ 299 रुपिसको रहेको छ, जुन चाहिँ 1 मन्थ 30 डेजको लागि रहेको छ। तपाईँले चाहिँ प्याकेज एकदमै राम्रो पाउनुहुन्छ। यसको साथसाथ चाहिँ तपाईँले चाहिँ भोइस कलमा पनि एकदमै राम्रो डिस्काउन्ट पाउन सक्नुहुनेछ। Xiaomi कम्पनीले पनि एनसेलसँग चाहिँ कोलाबोरेसन गरेर चाहिँ तपाईहरुको लागि चाहिँ डाटा प्याकेजहरू लिएर आएको छ। यदि तपाईहरुले चाहिँ Xiaomi कम्पनीका नयाँ मोबाइलहरू किन्दै हुनुहुन्छ या तपाईले नयाँ मोबाइल किन्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुको लागि चाहिँ एकदमै खुसीको खबर छ। Xiaomiले पनि केही चाहिँ डाटाहरूलाई चाहिँ तपाईहरुलाई चाहिँ एकदमै राम्रो तरिकाले दिइरहेको छ। यदि तपाईहरुले Xiaomi कम्पनीका मोबाइलहरूलाई पर्चेस गर्नु भने उनीहरूले चाहिँ तपाईहरुलाई चाहिँ कसरी एक्टिभ गर्ने पुरै स्टेपहरू दिन्छ। बेसिकली चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ एसएमएस गर्न पर्ने हुन्छ। यदि तपाईहरुसँग चाहिँ नयाँ यो अफर चाहिँ नयाँ Xiaomi युजरहरूको लागि मात्र हो। एनटिसीले आफ्नो 4G का कभरेजहरूलाई चाहिँ बढाएको छ, जुन चाहिँ एकदमै खुसीको कुरा हो। एनटिसीले नेपालका 26वटा सिटीहरूमा चाहिँ आफ्नो 4G का कभरेजहरूलाई बढाएको छ। सायद तपाईहरूले आफ्नो सिटीमा 4G का नेटवर्कहरूलाई देख्न सक्नुभएको होला, जुन चाहिँ 26वटा सिटीहरूमा उनीहरूले चाहिँ आफ्नो 4G को कभरेजहरूलाई चाहिँ बढाएका छन्, जुन चाहिँ लिस्ट तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, जसमा चाहिँ हाम्रो बुटोल सिटी पनि परेको छ। बुटोलमा पनि उनीहरूले चाहिँ 4G का चाहिँ नेटवर्कहरूलाई चाहिँ बढाएका छन् भने चाहिँ यसका साथ चाहिँ बागलुङ, म्याग्दी, पाल्पा र अरू चाहिँ सिटीहरूमा पनि उनीहरूले चाहिँ आफ्नो 4G का कभरेजहरूलाई चाहिँ बढाएका छन्। यदि तपाईहरूको सहरमा अझसम्म पनि आएको छैन, जुन चाहिँ यो लिस्टमा छ भने चाहिँ तपाईँले चाहिँ आज या भोलि चाहिँ 4G का टावरहरूलाई देख्न सक्नुहुन्छ। यसको साथसाथै यदि तपाईँहरूको चाहिँ सिटीहरू यो लिस्टमा पर्दैन भने चाहिँ नो वरी अबाउट it, छिटो नै तपाईँहरूले पनि एनटिसीको चाहिँ 4G का चाहिँ टावरहरूलाई देख्न सक्नुहुनेछ। आइफोनको किस्साहरू त हामीले धेरै नै सुनेका छौँ, किडनी बेच्नेदेखि लिएर अरू विभिन्नहरू चाहिँ आइफोनको भइरहेको छ, तोडफोड, भिडभाड। जब पनि आइफोन रिलिज हुन्छ युएसएमा चाहिँ रातभरि नै लाइन लाग्ने विभिन्न केसहरू छ हामीले देखेका छौँ। तर अहिले चाहिँ एउटा नयाँ केस आएको छ, जसमा चाहिँ एउटा युवकले चाहिँ आइफोनलाई चाहिँ कम्प्लेन गरेको छ, स्पेसल चाहिँ एप्पल कम्पनीलाई कम्प्लेन गरेको छ कि आइफोनले चाहिँ उसलाई चाहिँ गे बन्नलाई बाध्य बनायो। यो कुरा हो रसियाको। रसियामा चाहिँ एउटा चाहिँ युवकले अलरेडी नै कम्प्लेन गरेका छन्। एक्चुअली साथीहरू, मैले जब यो न्युज पढिरहेको थिएँ, मैले दुई तिनचोटि पढेँ टु मेक स्योर कि यो हो या होइन या फेक न्युज हो भनेर। तर मैले चाहिँ 20-25वटा वेबसाइट जुन चाहिँ रेस्पेक्टेबल वेबसाइटमा गएर मैले हेर्दाखेरि चाहिँ यो न्युज चाहिँ 100% कन्फर्म रहेछ। मलाई हाँसो पनि लाग्यो कि I don't know how या किन के कारणले त्यसलाई चाहिँ आइफोनलाई नै दोष दिएको छ, एप्पल कम्पनीलाई दोष दिएको छ। भएको के थियो भनेपछि जब तपाईँलाई थाहा छ यहाँ चाहिँ क्रिप्टो करेन्सी छ बिटकोइन, त्यसले चाहिँ बिटकोइन अर्डर गरेको रे। जब बिटकोइन अर्डर गर्यो त्यससँग चाहिँ अब एप्पलबाट जहाँबाट पनि एप्पल युज गरेकै होला डेफिनेटली, त्यही भएर त्यसले चाहिँ एप्पललाई चाहिँ टार्गेट बनाएको छ। त्यसले चाहिँ बिटकोइन अर्डर गर्यो, त्यसमा चाहिँ उसले चाहिँ बिटकोइनको ठाउँमा चाहिँ उसले चाहिँ गे कोइन पायो रे। एउटा गे कोइनको चाहिँ उसले चाहिँ पायो, जसमा चाहिँ म्यासेजमा चाहिँ क्लियरली लेखेको थियो अरे डोन्ट जज अन्टिल you try, जुन चाहिँ तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। त्यो शब्द लेखेको कारणले चाहिँ सो यो चाहिँ एउटा गे कोइन भएको कारणले चाहिँ उसले चाहिँ ट्राई गर्यो। ट्राई गर्दाखेरि चाहिँ पत्ता नि कहाँ कहाँ गयो, कहाँ घुस्यो। घुसिसकेपछि चाहिँ अहिले चाहिँ उसले चाहिँ एप्पललाई नै दोष दिएको छ कि एप्पलले गर्दाखेरि म चाहिँ गे बने, मसँग मेरो बोयफ्रेन्ड पनि छ, this and that भनेर। त उसले चाहिँ अलरेडी नै एप्पल कम्पनीलाई चाहिँ केस गरिसकेको छ। यो चाहिँ 17 अक्टोबरमा चाहिँ यो केसको चाहिँ सुनवाई हुनेछ। हेरौँ अब एप्पल कम्पनीले आफ्नो चाहिँ यो केसको चाहिँ कस्तो तरिकाले चाहिँ बयान दिन्छ। तपाईहरुलाई के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ नभुल्नुहोला। यो केस भएको चाहिँ रसियामा। यदि तपाईँ चाहिँ इन डिटेल चाहनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ गुगल पनि गर्न सक्नुहुन्छ। रसियाको एउटा युवकले चाहिँ अलरेडी चाहिँ आइफोनलाई चाहिँ केस गरिसकेको छ। आइफोनले गर्दाखेरि ऊ चाहिँ गे बन्यो रे। स्पेसली चाहिँ यो क्रिप्टो करेन्सीको कारणले भएको जुन डिजिटल पैसाहरू छ त्यसको कारणले गर्दा भएको उसले चाहिँ बिटकोइन अर्डर गरेको चाहिँ गे कोइन आयो, त्यसपछि त्यहाँ लेखेको म्यासेजले गर्दाखेरि त्यो गे बन्यो। Now he is a boyfriend as well. अब आइफोनकै कुरा आएको छ, so let's talk about the iPhone. जहिले पनि आइफोन चाहिँ नयाँ रिलिज हुन्छ, युएसएमा चाहिँ लाइन बस्नु, बिहान 4, 3, 12, 1 बजे नै गएर लाइनमा बस्नु हो, हल्ला हुनु, झगडा हुनु, तोडफोड हुनु चाहिँ नर्मल थियो भनेपछि अहिले चाहिँ इन्डिया पनि यस्तो भएको छ। जब उनीहरूले आइफोन 11लाई रिलिज गरे, इन्डिया पनि मान्छेहरू चाहिँ रातभरि लाइन लगाएर बसेर चाहिँ उनीहरूले आइफोन 11लाई पर्चेस गरेका थिए भनेपछि यसको साथसाथै हल्का फुल्का तोडफोड पनि भएको चाहिँ न्युजहरू आएका छन्। र त्यस कारणले गर्दाखेरि आइफोनले यो पनि क्लियरली गरिसकेको। अहिले आइफोन चाहिँ जुन आइफोन 11 चाहिँ आइफोन 11लाई चाहिँ उसले चाहिँ फेरि नै मार्केटमा लिएर आउने तयारी गरिरहेको छ। उनीहरूले चाहिँ जुन आफ्नो प्रडक्टलाई चाहिँ 1 मिलियन प्रडक्टहरू चाहिँ बढाउने तयारी गरिरहेको छ। अर्को न्युज पनि हामीसँग चाहिँ आइफोन कम्पनीबाटै रहेको छ। किनभने आज चाहिँ हामीसँग दुई तिनवटा न्युजहरू आइफोनको रहेको छ। एउटा फनी न्युज थियो भनेपछि अर्को चाहिँ एउटा न्युज पनि आइफोनकै रहेको छ। यदि तपाईँ चाहिँ आफ्नो किडनीलाई माया गर्नुहुन्छ, if you don't want to sell your kidney to buy iPhone, then तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो चाहिँ चान्स छ। किन भनेपछि अहिले चाहिँ आइफोन तपाईँ देख्नुहुन्छ, आइफोनको 5 SE भनेर चाहिँ एउटा भर्जन आएको थियो जुन चाहिँ 2016मा आएको थियो। एकदमै राम्रो मोबाइल थियो, एकदम सानो खालको मोबाइल बनाएको थियो जसको स्क्रिन चाहिँ 4.7 इन्चको थियो भने चाहिँ एकदमै राम्रो तरिकाले चलेको थियो। त्यसपछि चाहिँ यो 2020 भनौँ अब यो 4 वर्षसम्म हामीले चाहिँ केही पनि देखेनौँ। तर अहिले चाहिँ आइफोनले चाहिँ जुन एप्पल कम्पनीले अलरेडी कन्फर्म गरिसकेको छ कि उसले चाहिँ आइफोन SE 2 भनेर चाहिँ नयाँ मार्केटमा लिएर आउने तयारी गरिरहेको। यो चाहिँ बिगिनिङ अफ 2020मा चाहिँ हामीले मार्केटमा देख्न सक्नेछौँ। सबभन्दा खुसीको कुरा चाहिँ यसमा चाहिँ आइफोन 11का फङ्सनहरू हुनेछ, जुन चाहिँ चिपसेट छ A13को चिपसेट र चाहिँ iOS चाहिँ 13 हुनेछ। भनेपछि आइफोन 11को जुन छ फङ्सनहरू त्यो सम्पूर्ण फङ्सनहरू हामीले चाहिँ आइफोन SE 2मा देख्न सक्नेछौँ। So if you don't want to sell your kidney, so you can buy this mobile. या चाहिँ तपाईँहरू चाहिँ यदि सानो खालको चाहिँ एउटा मोबाइल मनपर्छ भने यो मोबाइल पनि एकदमै राम्रो रहेको छ। र साथीहरू त्यो किडनीको केसमा चाहिँ don't take a seriously है, यो चाहिँ एउटा चाहिँ फन मात्रै हो। किनभने चाहिँ तपाईँलाई थाहा नै छ आइफोन जहिले पनि रिलिज हुन्छ, किडनीको मिम्सहरू या सबै कुरो आउँछ। So just fun, so don't take it a seriously है। तर चाहिँ एप्पल कम्पनीले आफ्नो एप्पल SE 2लाई चाहिँ छिटै नै मार्केटमा ल्याउने तयारी गरिरहेको छ, जुन चाहिँ तपाईँहरूलाई चाहिँ सानो स्क्रिन मनपर्छ या चाहिँ एकदम राम्रो मोबाइल, एक्चुअली क्यामेरामा त्यस्तो नहोला तर चाहिँ सम्पूर्ण चिजहरूलाई एकदम राम्रो तरिकाले बनाएर चाहिँ उनीहरूले मार्केटमा ल्याउने तयारी गरिरहेका छन्। माइक्रोसफ्ट कम्पनीले आफ्नो हार्डवेयरहरूलाई पनि बजारमा लिएर आउने एकदमै जोडतोड गरिरहेको छ। सर्फेसहरूलाई लिएको छ, सर्फेस प्रोलाई लिएको छ भने चाहिँ यसको साथसाथै चाहिँ माइक्रोसफ्ट कम्पनीले चाहिँ फोल्डेबल ल्यापटपलाई पनि लिएर आउने तयारी गरिरहेको छ, जुन चाहिँ एकदमै युनिक डिजाइनको बनाएका छन्। यसको लागि उनीहरूले चाहिँ विन्डोज 10 एक्सलाई पनि उनीहरूले चाहिँ अलरेडी बनाइसकेका छन्। विन्डोज 10 एक्स चाहिँ फोल्डेबल डिभाइसहरूको लागि बनाएका हुन्, जुन चाहिँ एकदमै राम्रो र युनिक डिजाइन उनीहरूले बनाएका छन्। भनेपछि अबको फ्युचरमा हामीले चाहिँ फोल्डेबल डिभाइसहरूलाई देख्न सक्नेछौँ। र माइक्रोसफ्ट कम्पनीले एकदमै जोड दिएको छ आफ्नो हार्डवेयरको लागि, जस्तो चाहिँ एप्पल कम्पनीको छ आफ्नै हार्डवेयर आफ्नै सफ्टवेयर छ, त्यसरी नै माइक्रोसफ्टले पनि अहिले चाहिँ विभिन्न हार्डवेयरहरूलाई बनाउने तयारी गरिरहेको छ with compatibility of their own software, जुन माइक्रोसफ्टको सफ्टवेयरको साथमा चाहिँ, जसको लागि उनीहरूले चाहिँ विन्डोज 10 एक्सलाई पनि उनीहरूले लन्च गर्ने तयारी गरिरहेका छन्। डेफिनेटली हामी चाहिँ मोस्ट प्रोबेबली हामी चाहिँ यही वर्षमा चाहिँ देख्न सक्छौँ। हामी 2020मा चाहिँ हामीले चाहिँ माइक्रोसफ्टको तर्फबाट चाहिँ फोल्डेबल ल्यापटपलाई देख्न सक्नेछौँ, जसको बारेमा चाहिँ मैले चाहिँ सम्पूर्ण उनीहरूको जुन इभेन्टको लाइभ भिडियोलाई मैले चाहिँ क्याप्चर गरेको छु। यो भिडियो चाहिँ तपाईँको लागि चाहिँ एकदम छोटो बनाएर 10 मिनटसम्मको मैले काटेर चाहिँ बनाएको छु, जुन भिडियो म तपाईँहरूलाई चाहिँ केही समयपछि चाहिँ अपलोड गर्ने नै छु। गुगलले चाहिँ एन्ड्रोइड डिभाइसमा चाहिँ एउटा फ्लो पाएको छ, जुन चाहिँ स्पेसली गुगलको आफ्नै पिक्सल 1 पिक्सल 2मा रहेको छ भनेपछि हुवावे कम्पनीको P20मा पनि प्रब्लम रहेको छ। यसमा सामसुङका S7, S9 र S8मा पनि यी प्रब्लमहरू रहेका छन्, जसको मद्दतले गर्दाखेरि जुन चाहिँ जिरो डे एट्याक छ त्यो चाहिँ जुन एन्ड्रोइड डिभाइसहरू छ, यो जुन कम्पनीको मोबाइलहरू छ, सामसुङको भयो, गुगलको आफ्नै पिक्सल 1 एन्ड 2, यसको साथमा चाहिँ हुवावेको P20 डिभाइसहरू चाहिँ इफेक्ट छन् र यिनीहरूमा चाहिँ एकदमै छिटो तरिकाले ह्याकरले कन्ट्रोल ल्याउन सक्छ भनेर चाहिँ उनीहरूले एउटा न्युजलाई आउट गरेका छन्। हुन त उनीहरूले चाहिँ जुन पनि सफ्टवेयर अपडेटहरूलाई पुस गरेका छन्। यदि तपाईँहरूसँग चाहिँ सामसुङ कम्पनीका यी मोबाइल या चाहिँ हुवावेको P20 छ भने चाहिँ तपाईँहरू एकदमै छिटो र छरितो तरिकाले आफ्नो चाहिँ जुन अपडेट दिएको छ गुगलले त्यो अपडेटलाई तपाईँले अपडेट गर्नुपर्ने हुन्छ, भने तपाईहरुको मोबाइल पनि ह्याक हुने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। सामसुङ कम्पनीले आफ्नो ग्यालेक्सी फोल्डलाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ भनेपछि सामसुङले यो पनि भनेको थियो कि उनीहरूको जुन ग्यालेक्सी फोल्ड छ त्यसलाई चाहिँ तपाईहरुले चाहिँ 2 लाख चोटिसम्म चाहिँ फोल्ड गर्दा पनि केही पनि हुँदैन। त्यसको लागि चाहिँ सिनेट जुन छ सिनेटले चाहिँ आज के गरेको थियो, एउटा रोबोट लिएर टेस्ट गरेका थिए सामसुङको ग्यालेक्सी फोल्डलाई। जब उनीहरूले टेस्ट गरे यो चाहिँ 2 लाखसम्म पुगेन, 1,19,380 पटक जब सामसुङ ग्यालेक्सी फोल्डलाई चाहिँ हामीले उनीहरूले चाहिँ फोल्ड र अनबेल्ट गरे, हुन त एउटा रोबोटले गरेको थियो, त्यही पनि यति मात्रामा गर्दाखेरि चाहिँ उसको चाहिँ फर्स्ट स्क्रिन चाहिँ ड्यामेज भइसकेको थियो। एउटा जुन स्क्रिन हुन्छ त्यो अलरेडी नै ड्यामेज भइसकेको थियो। त्यसपछि अब ड्यामेज त स्टार्ट भइसकेको थियो। भनेपछि 1,29,380 पटक मात्र फोल्ड गर्दाखेरि चाहिँ त्यो ड्यामेज भइसक्यो। भनेपछि सामसुङ ग्यालेक्सी फोल्डेबल जसलाई चाहिँ नेपालमा 2,65,000 रुपियाँ पर्छ भनेपछि तपाईँले चाहिँ त्यो मोबाइललाई 2,65,000 चोटि पनि फोल्ड गर्न सक्नुहुन्न। त्योभन्दा पहिल्यै सामसुङको आफ्नो यो मोबाइल चाहिँ ड्यामेज हुन्छ। भनेपछि तपाईँलाई के कस्तो लाग्यो यसको बारेमा कमेन्ट गर्नुहोस्। र सिनियरले त भनेकै छ कि यो चाहिँ रोबोटले गरेको, तर चाहिँ फिजिकली गर्दाखेरि चाहिँ योभन्दा पनि छिटो नै ड्यामेज हुने सम्भावना रहेको छ भन्ने बारेमा तपाईँलाई के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। लिक्स र रुमरको एक कुराहरूलाई यदि हामीले मध्यनजर राख्ने हो भने चाहिँ OnePlus 8 मा चाहिँ हामीले चाहिँ पञ्च होल डिस्प्लेलाई देख्न सक्नेछौँ। भनेपछि पञ्च होल डिस्प्लेमा चाहिँ यो आउनेछ। यसको साथ पछाडिपट्टि चाहिँ हामीले चाहिँ तीनवटा क्यामेराहरू पनि देख्न सक्नेछौँ। डेफिनेटली स्न्यापड्रागन 855 प्लसको प्रोसेसर हुनेछ। हुन त OnePlus 8 चाहिँ 2020 मा आउने, तर चाहिँ यिनीहरूको रेन्डर र चाहिँ यिनीहरूको चाहिँ लिक्सहरू चाहिँ बाहिर आइरहेको छ। र OnePlus 8 मा चाहिँ हामीले चाहिँ वायरलेस चार्जिङलाई पनि देख्न सक्नेछौँ। लिक्स र रुमरको भनाइअनुसार चाहिँ यो चाहिँ एकदमै फास्ट वायरलेस चार्जिङ हुने सम्भावना रहेको छ। तपाईहरुमध्ये कतिजना साथीहरूले चाहिँ कल अफ ड्युटीलाई चाहिँ आफ्नो मोबाइलमा डाउनलोड गर्नुभएको, कल अफ ड्युटीको चाहिँ 2 दिनमै चाहिँ 20 मिलियन डाउनलोड चाहिँ अचिभ गरेको छ भने चाहिँ एकदमै राम्रो, एकदमै खतरा हो यो चाहिँ। यो भनेको चाहिँ 2 दिनमा 20 मिलियन भनेको चाहिँ एकदमै एकदमै बढी मात्रामा डाउनलोड गरेको गेम हुन पनि किन नहोस्, कल अफ ड्युटी चाहिँ एकदमै राम्रो गेम छ भनेपछि मोबाइलमा पनि एकदमै राम्रोसँग चल्छ। यदि तपाईँले चाहिँ डाउनलोड गर्नुभयो भने तपाईँले देख्नुभयो होला एकदमै राम्रो चल्छ। र उनीहरूले चाहिँ के भनेको छ भने अफिसियली रूपमा चाहिँ जुन चाहिँ उनीहरूले चाहिँ पहिला प्याड दिएको थियो जोय प्याडबाट खेल्नलाई, त्यो चाहिँ उनीहरूले हटाउन गइरहेका छन्, जुन चाहिँ टच स्क्रिनबाट खेल्छ सजिलो हुन्छ। सो उनीहरूले एउटा अपडेट पुस गर्न गइरहेका छन्, जसको मद्दतले गर्दाखेरि जुन कन्ट्रोल र जोय प्याडबाट मात्रै चल्ने थियो त्यसलाई हटाएर उनीहरूले चाहिँ अब चाहिँ हामी चाहिँ टच प्याडबाट पनि सजिलो तरिकाले यी गेमहरूलाई चाहिँ खेल्न सक्नेछौँ। Xiaomi मोबाइलहरूमा चाहिँ हामीले चाहिँ एड देखेका थियौँ, जुन चाहिँ Xiaomi कम्पनीका मोबाइलमा चाहिँ एडभर्टाइजमेन्ट आउँथ्यो भनेपछि अहिले चाहिँ हामीले चाहिँ एउटा यस्तो ट्रेडमार्कलाई पनि देख्यौँ जुन चाहिँ सामसुङ कम्पनीले पनि आफ्नो एउटा ट्रेडमार्कलाई चाहिँ रजिस्टर गर्न गइरहेको छ। यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ सामसुङले चाहिँ एउटा ट्रेडमार्कलाई चाहिँ रजिस्टर गर्न गइरहेको छ, जसमा चाहिँ उनीहरूले क्लियरली चाहिँ एडको बारेमा लेखेका छ भने चाहिँ हामीले अब चाहिँ सामसुङका मोबाइलहरूमा पनि एडभर्टाइजमेन्टहरू देख्न सक्नेछौँ। साथीहरू, यदि तपाईँ सामसुङ कम्पनीका फ्यानहरू हुनुहुन्छ भने चाहिँ तपाईँलाई के कस्तो लाग्यो यसको बारेमा हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट चाहिँ डेफिनेटली गर्नु होला, किनभने चाहिँ सामसुङले पनि अब चाहिँ खै Xiaomiको जस्तै उनीहरूले पनि आफ्नो मोबाइलहरूमा चाहिँ अब एडभर्टाइजमेन्ट चाहिँ देखाउन गइरहेका छन्। ओप्पो कम्पनीको पनि एउटा लिक्स र रुमरहरू चाहिँ बाहिर आएको छ कि ओप्पो कम्पनीले पनि आफ्नो पहिलो कम्पनीकै पहिलो फ्लिप क्यामेरावाला मोबाइललाई लिएर आउने तयारी गरिरहेको छ। Xiaomi कम्पनीले पनि के के लन्च गर्छ, Xiaomiको क्याब आयो, कपडा आइसक्यो, जुत्ता आइसक्यो, टुथपेस्ट आइसक्यो, टुथब्रस आइसक्यो, के के हो के के हो। र अहिले चाहिँ Xiaomi कम्पनीले चाहिँ आफ्नो मिनरल वाटरलाई पनि लिएर आउने तयारी गरिरहेको छ। स्पेसली चाहिँ अब यो चाहिँ चाइनामा त होला, डेफिनेटली नेपालमा या चाहिँ अरू इन्टरनेसनल मार्केटमा उनीहरूले चाहिँ लन्च गर्ला या नगर्ला, तर पनि Xiaomi कम्पनीबाट यो कन्फर्म भइसकेको उनीहरूले चाहिँ अब मिनरल वाटरलाई पनि लिएर आउने तयारी गरिरहेको, जुन चाहिँ एउटा बक्समा चाहिँ 24वटा चाहिँ मिनरल वाटर हुनेछ। भनेपछि अब Xiaomi कम्पनीले पानी पनि लिएर आउने तयारी गरिरहेको छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने रियलमी कम्पनीको रियलमी X2 Pro पनि छिटै नै मार्केटमा आउने तयारी गरिरहेको छ, जसमा हामीले चाहिँ स्न्यापड्रागन 855 प्लसको प्रोसेसरलाई देख्न सक्नेछौँ। भनेपछि यसमा पनि हामीले चाहिँ 64 मेगापिक्सलको क्यामेरा देख्न सक्नेछौँ। पछाडिपट्टि 4वटा क्यामेरा हुने सम्भावना रहेको छ। भनेपछि 65 वाटको चाहिँ फास्ट चार्जिङ नभइकन 50 वाटको बुक चार्जिङलाई हामीले यो मोबाइलमा देख्न सक्नेछौँ। पहिला चाहिँ हामीले चाहिँ 65 वाटको आउँछ भन्ने यस्तो लिक्स र रुमर आएको थियो भने चाहिँ अहिले चाहिँ 50 वाटको चाहिँ सुपर फास्ट बुक चार्जिङलाई देख्न सकिने सम्भावना रहेको छ। 4000 mAh को यसको ब्याट्री हुने सम्भावना रहेको छ। भने 20x को हामीले चाहिँ जुमलाई पनि देख्न सकिन्छ भन्ने चाहिँ यस्तो कुराहरू आएको छ। Let's see, हामीले चाहिँ केही दिनमा यसका सम्पूर्ण डिटेल कन्फिगरेसनहरू चाहिँ देख्ने नै छौँ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु होला, तपाईँले भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेटलाई टेक्निक च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.